ए कति बिमारी भएको यसलाई म फ्यालिदिन्छु। के हो यस्तो बाटो बिबी छ यार, यस्तो नि हुन्छ कि दसैँमा सफा गरेको हो। फेरि यता चाहिँ भेना लुकिरहेको भएको छ क्या। ल सो फ्याफुल्ला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र अहिले चाहिँ म मङ्गलाबारे आइपुगेँ होइन, मङ्गलाबारे 5। अनि यो चाहिँ कमल गाउँपालिका वडा नम्बर 5 मङ्गलाबारे बजार म आइसकेको छु। अब म यहाँदेखि चाहिँ आज लेटाङ जाँदैछु नानीलाई पुर्याउनलाई लेटाङ जाँदैछु। सर बाटोमा के कस्तो हुन्छ सट्ट तपाईँहरूलाई देखाउने छु। मङ्गलाबारे बजार, मङ्गलाबारे चोक पनि एकदम अहिले चाहिँ राम्रो बनिसकेको छ। आहा, क्यामेरै क्यामेरा, जताततै क्यामेरा छ। गणतन्त्र चोकमा आइसकेको छु गाइस। बिहान बिहानै चाहिँ के साह्रो सुनसान हौ, एकदम सुनसान छ। हेर न गाडीहरू पनि कम्ती, भनेको गाडी आइहाल्यो यार। आकाशै पुलमा पनि छैन मान्छे। ल आकाशै पुलमा पनि छैन। आज बिहान बिहानै हिँडेको घाँटी चाहिँ कस्तो खसखस भइरहेछ क्या, घाँटी चाहिँ दुख्ला दुख्ला जस्तो छ। रोडहरू पनि खुल्ला क्या, सुनसान। एउटा कुरो यस्तो, गाडी मैले बाइकहरू बनाएको भिडियोहरू हालिबस्छु नि त, सामानहरू फेरेको। अनि कति साथीहरू चाहिँ के भन्छन् भने अब यो गाडीलाई कति खर्च गरेको खटारालाई भन्नुहुन्छ होइन। अब यस्तो बुढीहरू, आफ्नो बुढीहरू, आफ्नो आमा बाबुहरू, छोराछोरीहरू पनि बिमारी भयो भने ए कति बिमारी भएको यसलाई म फ्यालिदिन्छु, यताउता यसलाई मारिदिन्छु भनेर त हुँदैन होइन। भयो त त्यसलाई त उपचार त गर्नै पर्यो है। घरिघरि सामान त्यस्तै हो, मान्छेको शरीर र गाई अब इन्जिनको एउटै त हो नि। इन्जिन पनि कतिखेर बिग्रिन्छ भन्ने थाहा हुँदैन होइन, र मान्छे पनि कतिखेर बिमार हुन्छ भन्ने थाहा हुँदैन। अनि त्यसो भन्नुहुन्छ, अब त्यस्तै हो नि। अब मैले किनेदेखि अगाडिको भाइजरहरू 5-6 वर्ष भयो होइन, मान्छेहरूले 6 वर्षमा कतिचोटि फुटाएर के हो यस्तो बाटो बिबी छ यार, यस्तो नि हुन्छ। राम राम राम, हेर यसको यो मे 1 ख 2685 नम्बरको गाडीले चाहिँ बाटोमा चाहिँ मान्छे उठाउने होइन, यस्तो यस्तो अप्ठ्यारोमा पनि उठाउने क्या। अब हामीहरूलाई चाहिँ अगाडि उयो भयो भने होइन ड्याङ्की ड्याङ हर्न लाक्को लाई लाक्को लाई गर्छ, अनि उनीहरू चाहिँ यस्तो अब जान्छ। हेर यस्तो छ है, यस्तो छ लापरवाही मायाकुरी रातो गाडीहरूको नि धुलो। मान्छेहरूले नि अब त्यही हो, वर्षमा कति भाइजरहरू फुटाएर होइन, पाहाडतिर कुदाउँदाखेरि फुटाएर अब कति के भइरहेको हुन्छ। मैले त 6 वर्षमा फेरेको यो, र पनि पहिले पनि अलिअलि कोरिएको त थियो, मैले चाहिँ यसरी फेरेको होइन। अब ठिकै हो त। अनि अरू के के इन्जिन यता ब्यारिङ स्यारिङहरू त यताउता त गइ नै हाल्छ, त्यो सामान्य कुरो हो। अनि त्यसरी हो। अब त्यही भएर चाहिँ अब खटारा यस्तो यो झ्याउ भन्नुभन्दा पनि नि अब यसले मलाई नुवाकोट जिल्लासम्म पुर्याएको छ। नुवाकोट जिल्ला भनेको यहाँ होइन। अब यसले मलाई उस्तै पर भने उस्तै ताल पर भने र चान्स मिल्यो भने यसले मनाङ मुस्ताङ हुम्ला जुम्ला रुकुम यो पश्चिमतिर सबै पुर्याइन्छ यसले। त्यस्तै चालभरण त्यस्तो छ क्या यसको कन्डिसन राम्रै छ। त्यस बनाइराख्नुपर्छ हुन्छ। मान्छेलाई त नि त अनि उपचार गरिराख्नुपर्छ नि त। कतिपय धनीमानी मान्छेहरूले त छिनछिन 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 हप्ता 10 दिनमा नै मान्छे हस्पिटल गएर चेकअप गराउँछ क्या, त्यस्तो गर्छ। हामीले त्यति साह्रो त बाइकलाई त गर्दैनौँ, किन बाइकलाई पनि त गरिराख्नु त पर्ने हो। कुरो त्यसो हो है, नरिसाउनु होला। हो भाटभटेनी ल यस्तो छ भाटभटेनी ल डढाएर बर्बाद बर्बाद हो कि अरे भाटभटेनी। हो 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 सब बर्बाद, सब सिसा फलाम।
तर उताबाट चाहिँ धेरै परेको।
झापा र मोरङको सिमानामा आइपुगेँ। ओहो यही पुलले यही खोलाले छुटेको होला क्या। मलाई नि एकछिन त थाहा छैन, तर यही हो सिमाना भन्छन् भन्नेले चाहिँ होइन। तेरो कस्तो हाँसिरहेको यार धुलोले गर्दा। उर्लाबारी चोक, ओहो हो उर्लाबारी चोक। बिहान बिहानै चाहिँ सुनसानै हुँदो रहेछ है।
कहाँ पुग्यौँ?
पथरी छेउ उहाँ त पथरी बजार भइगयो नि त अगाडि त, गाह्रो छ नि त।
ए
हेर पेलामपेल गरेको यिनीहरू रकेट अरे। ल रकेट बाम अरे होइन, अब रकेट बामै भइरहेको छ त। पथरी बजार चोक है यो चाहिँ। ल पथरी बजार संसारै।
हजुर। ए
र हामी चाहिँ अब यहीँबाट उकालो लाग्छौँ अनि सरर लाग्छौँ, त्यहाँदेखि लेटाङसम्म पुगिन्छ। लेटाङ बजारै चाहिँ म जाँदिनँ होइन, बजार उर्तिबाट सट्ट गरेर लाग्छु। ओहो हो आमा के छ हौ यहाँ त छोरा मान्छे आएन त यार। हेलो हेर त यहाँ त मान्छे त कति कति के छ, स्ट्यान्ड चाहिँ यहाँ लागेको रहेछ। ओहो हो रमाइलो छ जिन्दगी। अब यो पथरीदेखि जाँतेसम्मको बाटो चाहिँ एकदम डेन्जर पनि छ र राम्रो पनि ठिकै हो, अलिकति पिच गरेको छ तर डेन्जर छ। र बिचबिचमा खाल्टाखुल्टी पनि छ, खाल्टाखुल्टीमा पऱ्यो भने चाहिँ लडियो। त्यस्तो छ गाइस, हेर्दै गर्नु होला सट्टोसँगले। सरर देख्न सक्नुहुन्छ। सेल्फी पार्क, पार्क चाहिँ के हो नाम थाहा भएन होइन, तर सेल्फी हान्न लगाएर यहाँ चाहिँ दामी है टिकटक। र म चाहिँ टक्क जाँतो भएको चाहिँ ठुलो जाँतो भएको चोकमा चाहिँ आइसकेको छु होइन। आहा धार्मिक चोक, यो चाहिँ धार्मिक, यता चाहिँ बौद्धको, त्यहाँ चाहिँ बुद्धहरू राखेको होला होइन, धार्मिक चोक। आमामामा अघि जाडो भएको थियो, अहिले तातो हुनु थाल्यो नि। अघि त्यो जङ्गलभित्र चाहिँ नि पथरीदेखि अब जाँते आउने बाटोको जङ्गलमा चाहिँ एकदम जाडो थियो, पुरै कठेङ्ग्री हातहरू कठ्याइरहेको थियो। अब अहिले चाहिँ एकदम तातो भयो ल। ओहो यो हो नि त पारा भनेको। जस्तो बाटो चाहिँ ठुलो छ, तर अस्ति यहाँ फोहोरै फोहोर थियो दुई साइडमा होइन। अहिले चाहिँ के हो श्रमदान गरेर सफा गरे क्या हो यहाँसम्म चाहिँ, कि दसैँमा सफा गरेको हो?
फेरि यता चाहिँ छैन है, यता पनि छैन। रोडमा बालुवाहरू थुपारेको छ, अब के गर्नु। रोड सबैको साझे भन्छ, साझे भनेपछि त अब राख्नु त पायो, गाह्रो छ है। त्यसै हुन्छ त। ल कुकुर चाहिँ यसरी सुतिरहेछ प्लात्त परेर। लागे म चाहिँ चोकबाट लेटाङतर्फ। म चाहिँ लेटाङको शिक्षा विकास फेरुवा 5 है, फेरुवा 5 रहेछ त यो त। पहिलेको यो चेन्ज गरेको छैन क्या हौ, कि 5 पर्छ हौ यो यार। उँभो त 6 पर्थ्यो। आहाहा, यो चोकमा अब त पुग्न लाग्यो दिदीकोमा पनि, केही समयमा पुगिन्छ। गाउँ पुग्यो। हेर सुँगुरै पुरा सुँगुर त सरम चरिरहेको छ त यार। दिदी घर पनि त पुगियो, तर मान्छे चाहिँ छ जस्तो लाग्दैन। रकी पनि यही रहेछ, Rocky is a Rocky. न न न, Rocky is a Rocky. So guys, म चाहिँ पुगिसकेँ। हट्टु भयो हो, हट्टु भयो भन्दा चिसोलाई चाहिँ झन्डै उडायो। ल भिडियो के कस्तो लाग्यो? भिडियो अन्त्य यहाँ फेरि मैले यस्तो हानेको थिएँ, तर अलिक सानो छ देखाइ। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु ल। दिदी सुँगुर अनि अघि किन नउठाउनु भएको? भेना लुकिरहनु भएको छ क्या? भेना लुकिरहनु भएको छ। ल भन्दै आजलाई यति नै। ल